प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विवाह बन्धनमा बाँधिएका छन्। भोजपुरका 49 वर्षीय राई आइतबार सङ्खुवासभाकी 23 वर्षीय जाङमु शेर्पासँग विवाह बन्धनमा बाँधिएका हुन्। काठमाडौँको एक पार्टी प्यालेसमा राईको परम्परागत विवाह भएको हो। कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेकाले मुख्यमन्त्री राईले थोरै संख्यामा जन्ती लगेका थिए। बेहुला र बेहुली परम्परागत वेशभूषामा सजिएका थिए। मुख्यमन्त्री राईको विवाहमा पर्यटन मन्त्री भानुभक्त ढकाल लगायतको उपस्थिति रहेको थियो। यसैबीच मुख्यमन्त्री राईको विवाहको केही दिनअघि राईलाई आफ्नो श्रीमान भन्दै आएकी बालिका खड्का पुनः मिडियामा आएकी छिन्। तर बालिका अहिले मात्र मिडियामा आएको नभएर 2-3 वर्ष अगाडि नै शेरधन राईले आफूलाई धोका दिएको भन्दै भाइरल नै भइसकेकी पात्र हुन्। बालिकाले शेरधन राई आफ्नो श्रीमान भएको र अंश मुद्दा दायर गरेर चर्चामा आएकी थिइन्, तर उनले अहिले मुद्दा फिर्ता लिइसकेकी छिन्। खड्काले अरूको उक्साहटमा मुद्दा दायर गरेको भन्दै पछि मुद्दा फिर्ता लिएकी थिइन्। पछिल्लो समय चुपचाप बसेकी बालिकाले राईले विवाह गर्न लागेको थाहा पाएपछि मानवाधिकार आयोगमा समेत उजुरी दिएकी थिइन्। उनले अझै पनि राईले आफ्नो जीवन बर्बाद बनाएको दावी गर्दै आएकी छिन्। शेरधन राई विवाहको तयारीमा रहेका बेला खड्काले आफूमाथि यौन हिंसा गरेको भन्दै जेल हाल्नुपर्ने बताएकी छिन्। विक्रम सम्वत 2071 सालदेखि राईले आफूमाथि हिंसा गरेको आरोप लगाएकी हुन्। यसअघि गत फागुनमा मुख्यमन्त्री राई विरुद्ध तत्कालीन नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालकी केन्द्रीय सदस्य बालिका खड्काले आफ्नो पतिको नाता कायम गरी अंश पाऊँ भनी मुद्दा दायर गरेकी थिइन्। सोही महिनाको शुक्रबार खड्काले काठमाडौँ जिल्ला अदालतमा दायर गरेको मुद्दामा मुख्यमन्त्री राईले आफूलाई पत्नीको रूपमा स्वीकार गरी शारीरिक सम्पर्क राखेको आरोप लगाएकी थिइन्। खड्काले राई युवा संघको इन्चार्ज हुँदाबाट चिनजान सुरु भएको र त्यसपछि दुवैबीच प्रेम सम्बन्ध रहेको दावी गरेकी छिन्। केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा उनको सचिवालयको सदस्य रहेकी खड्काले त्यस समयका सञ्चार मन्त्री राईले आफूलाई कार्यकक्षमै शारीरिक सम्पर्क राखेको पनि बताएकी थिइन्। त्यसैगरी विद्यादेवी भण्डारी राष्ट्रपतिमा निर्वाचित भएपछि आयोजना गरेको भोजमा रक्सीले मात्तिएका राईले सार्वजनिक रूपमै आफूमाथि यौन हिंसा गरेको बताएकी थिइन्। यस विषयमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतलाई जानकारी रहेको खड्काले दावी गरेकी छिन्। फिराद पत्रमा खड्काले मुख्यमन्त्री राईमाथि लगाएका मुख्य मुख्य आरोपहरू यस प्रकार थिए। विक्रम सम्वत 2071 सालदेखि मुख्यमन्त्री शेरधन राईसँग चिनजान, तत्कालीन नेकपा एमालेको वैकल्पिक केन्द्रीय सदस्य शेरधन राई युवा संघ नेपालको इन्चार्ज हुँदा नजिकिएको। त्यस समयमा म युवा संघको केन्द्रीय सदस्य तथा महिला युथ फोर्स नेपालको केन्द्रीय सचिव थिए। दुवैले एकले अर्कोलाई मन पराउने गरेको र राईले नै आफूलाई रिलेसनमा बसौँ भनेको। त्यसपछि प्रेम सम्बन्ध भेटघाट र उठबस बढ्दै गयो। विद्यादेवी भण्डारी पहिलोपटक राष्ट्रपति भएको दिन रात्रिभोजमा पार्टीका नेता कार्यकर्ता र शुभेच्छुकको उपस्थितिमै सार्वजनिक स्थलमा नै मदिराको सुरमा यौन दुर्व्यवहार गर्न कोसिस गरेको। सार्वजनिक स्थलमा यस्तो नगर्नुस् भन्दा नटेरी अनेक हरकत गरेको, तर त्यति बेला रक्सीको सुरमा भएकाले क्षमा दिएको। भोलिपल्ट भेट हुँदा मदिराको सुरमा गल्ती गरेछु भनी क्षमा माग्दै फकाएको। शेरधनले आखिर हामी लोग्ने स्वास्नी नै हौँ भनेको। शेरधन सूचना तथा सञ्चार मन्त्री हुँदा कार्यकक्षमै पटक पटक यौन शोषण गरेको। केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा म प्रधानमन्त्रीको निजी स्वकीय अधिकृतको रूपमा नियुक्ति पाएको। शेरधन सञ्चार मन्त्री भएकाले भेटघाट बसोबास सँगै रहेको। यसबीचमा शारीरिक सम्बन्ध पनि भयो। विवाह दर्ता गरेको थिएन। सन्तानको जायजन्म गराउँ भन्दा पनि शेरधनले अहिले होइन पछि गराउँ भनेको। विक्रम सम्वत 2072 सालदेखि 2074 सालसम्म गोलफुटारमा रहेको घरमा डेरा गरिराखेको। लिभिङ टुगेदर जस्तो सम्बन्धमा नराख्नुहोस्, वैवाहिक सम्बन्ध पुष्टि गर्नुहोस् भन्दा भोलि भोलि भन्दै टारेको र विक्रम सम्वत 2075 कार्तिकमा उक्त डेराबाट निकालिएको। प्रदेश 1 को मुख्यमन्त्री भएपछि म विराटनगर आउँदा जाँदा प्रहरी लगाएर भेट्न नदिएको, जागिर र पार्टीको जिम्मेवारीबाट निकालिएको। त्यसविरुद्ध मैले पार्टीमा उजुरी दिएको। सञ्चार माध्यममा घटना सार्वजनिक गर्दा मुख्यमन्त्री राईले विराटनगर बोलाएर आफूलाई त्यस्तो विषयमा बाहिर नल्याउन सम्झाएको, पति पत्नी हो भनी स्वीकार गरेको, विवाह दर्ता पछि गरौँला भनेको। त्यसपछि 10-12 दिन मुख्यमन्त्रीको निवासमा बसेको। त्यसपछि काठमाडौँ गोलफुटारमा बस्न पठाएको। मुख्यमन्त्री काठमाडौँ आउँदा गोलफुटारमै बस्ने गरेको। यो विषयमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाललाई समेत जानकारी रहेको।
पछिल्लो समय माघ 14 गते काठमाडौँका गोल्फटारमा आउँदा मुख्यमन्त्री राईसँग पारिवारिक विषयमा विवाद भएको, मलाई खान बस्नको लागि खर्च किन दिनुहुन्न भन्दा एकैचोटि मलाई झम्टिएर यो घरमा आजदेखि नटेक, के गर्न सक्छेस् गर भनी जवाब दिएको र कुटपिट, गालीगलौज तथा यातना दिई प्रहरी लगाई निकालेको। नेकपाको केन्द्रीय समितिको बैठकमा दुवै अध्यक्षलाई भेट्न खोज्दा राईको निर्देशनमा रोकिएको। मुख्यमन्त्री राईको निर्देशनमा आफूलाई अभद्र व्यवहारको मुद्दा लगाएर माघ 22 देखि थुनिएको र मुख्यमन्त्री राईलाई पति होइन भन्दिन भन्न बाध्य पारिएको। अदालतको आदेशपछि फागुन 5 गते रिहा भएको। अहिले विभिन्न मानिसमार्फत ज्यान मार्ने धम्की दिने गरेको, सत्ता र शक्तिको दुरुपयोग गरेर प्रहरी प्रशासन र अन्य संयन्त्र हातमा लिएर जागिरबाट निकाल्न लगाएको र पार्टी सदस्य निलम्बन गराएको, आफूमाथि घरेलु हिंसा, शारीरिक तथा मानसिक यातना दिएको र मुलुकी देवानी संहिता 2074 अनुसार पति र म बीच एकअर्कोलाई पति पत्नीको रूपमा स्वीकार गरी विवाह भएको भनी फिरादका एक दिनअघि 2076 फागुन 15लाई मानव छुट्टिएको मिति कायम गरी सम्पत्तिलाई दुई भाग गरी एक भाग अंश दिलाई पाऊँ भन्दै खड्काले फिराद पत्रमा मुख्यमन्त्री राईमाथि यस प्रकारका आरोप लगाएकी थिइन्।